फेरि केही पनि जवाफ नदिइकन हराउनुहुन्छ। नागरिकहरू प्रश्न गर्छन्, सांसदहरू, प्रतिपक्षमा भएका सांसदहरू प्रश्न गर्छन्, तर उनी प्रश्नको जवाफ दिनुको सट्टा कसरी प्रश्नलाई अन्तै मोड्ने भनेर स्ट्याटस राखेर बस्छन्, कति बेला डिडिसीका प्रडक्टहरू देखाएर बस्छन्।
चाहिँ सरकारबाट नयाँ नयाँ किसिमबाट समस्याको समाधान होला भन्ने जनताले आश चाहिँ गरेका छन् होइन। तर अहिले के भइराखेको छ भन्दा सदनमा चाहिँ रन्जु दर्शनाहरू के भनिरहनु भएको छ भने हामी नयाँ भयौँ, हामीलाई ट्रेनिङ चाहियो भन्दै हुनुहुन्छ होइन। तपाईँहरूलाई ट्रेनिङ चाहियो भए किन हो ट्रेनिङको निम्ति तपाईँहरूलाई बजेट चाहियो भन्नुहुन्छ?
कहाँ ट्रेनिङ चाहियो मात्रै भन्नुहुन्छ र बजेट छुट्याउनु पर्यो भन्नुभएको छ उहाँले।
तपाईँहरूलाई ट्रेनिङ गराउनु पर्छ भने होइन, पुरानोलाई चाहिँ भोट हाले भए भइहाल्थ्यो, पुरानै पार्टीहरूलाई छोडिदिएको भए भइहाल्थ्यो।
र नसामा झुम भएको तालमा निर्णय गर्छ भनेको बुझ्न र सुन्न हामी चाहन्नौँ। त्यो प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर जुन अभिव्यक्ति दियो।
भिरबाट ट्याम्पू गुल्टाइन्छ अनि काफलको डालो ढक्के घोप्टाइन्छ अनि तपाईँको यो किसिमको आतङ्क, यो किसिमको चाहिँ यो के हो? यो बालेन सरकारले दिन खोजे सुशासन यो के हो भने क्या यो?
पहिलो कुरा सरकार नयाँ बनेको छ, नयाँ नयाँ कुरा देख्न पाइन्छ। मोबाइल पानीमा हालेर नष्ट गरिन्छ,
हजुर।
एउटा चाहिँ गरिबले चलाउने टेम्पू अटोलाई चाहिँ कबाडी हो भनेर भिरबाट जबरजस्ती घसेटिन्छ, खसालिन्छ र त्यस्तै एउटा काफल बेच्दै गरेको मान्छेलाई जबरजस्ती घिसारेर राज्यको चाहिँ उपस्थिति त्यहाँ जनाइन्छ भने अब यो अलि नयाँ नेपाल भइराखेको छ। पहिलो कुरा त दुई तिहाई नजिकको सरकार छ, जनताले धेरै कुरा अपेक्षा गरेका छन्, धेरै कुरामा नयाँ नयाँ किसिमको चाहिँ सरकारबाट नयाँ नयाँ किसिमबाट समस्याको समाधान होला भन्ने जनताले आश चाहिँ गरेका छन् होइन। तर अहिले के भइराखेको छ भन्दा सदनमा चाहिँ रन्जु दर्शनाहरू के भनिरहनु भएको छ भने हामी नयाँ भयौँ, हामीलाई ट्रेनिङ चाहियो भन्दै हुनुहुन्छ होइन। तपाईँहरूलाई ट्रेनिङ चाहियो भए किन हो ट्रेनिङको निम्ति तपाईँहरूलाई बजेट चाहियो भन्नुहुन्छ?
कहाँ ट्रेनिङ चाहियो मात्रै भन्नुहुन्छ र बजेट छुट्याउनु पर्यो भन्नुभएको छ उहाँले।
तपाईँहरूलाई ट्रेनिङ गराउनु पर्छ भने होइन, पुरानोलाई चाहिँ भोट हाले भए भइहाल्थ्यो, पुरानै पार्टीहरूलाई छोडिदिएको भए भइहाल्थ्यो, तपाईँहरूभन्दा पोख्ता अरू अरू थिए होला नि त होइन। तर
होइन, ट्रेनिङ त गर्नु पर्ला, एक दुई दिनको प्रशिक्षण कार्यक्रमले पुग्ला, तर बजेट छुट्याउने, सडक बन्नुपर्ने कुरामा, पानी ल्याउनु पर्ने कुरामा बजेट छुट्याउनु त कहाँ छ कहाँ छ, ट्रेनिङमा बजेट।
अहिले सदनमा केही महत्त्वपूर्ण कुराहरू के भइरहेछ भने एउटा स्वकीय सचिवको चाहिँ तलब भत्ता अझै बढाउनुपर्छ, संसदको तलब भत्ता अझै बढाउनुपर्छ भन्ने भइराखेको छ भने अर्को के भइराखेको छ भने अर्को संसदहरू नयाँ भए, संसदहरूलाई केही पनि थाहा भएन, संसदहरू चाहिँ केटाकेटी जस्ता भए, संसदहरूलाई विशेष खालको प्रशिक्षण चाहियो, विशेष खालको प्रशिक्षणको निम्ति विशेष प्रकारको बजेट चाहियो, त्यो पनि ऋण गरी गरी नयाँ सरकार आउनु पाएको छैन।
28 अर्ब ऋण।
नयाँ सरकार आउनु पाएको छैन, 1 खर्बभन्दा बढी ऋण चाहिँ तुरुन्तै नयाँ सरकारले लियो होइन। ठिक छ, ऋण लिनुलाई त्यो चाहिँ अब हाम्रो निरन्तरता जस्तो भइराखेको छ, नयाँ सरकारले लिने कुरा ठिकै छ। अब इङ्ग्लिस बोल्ने अर्थमन्त्री आउनु भएको छ
त्यति मात्रै होइन, इङ्ग्लिस बोल्ने कुरा छोडिदिनु न, यो ऋण चाहिँ ऋण लिएर घिउ खानु चाहिँ राम्रो हो भन्नुहुन्छ क्या खगेन्द्रजी?
हो होइन, खगेन्द्रजीले मात्रै होइन, अनि सुन्नु न, खगेन्द्रजीको सुन्नु न, खगेन्द्रजी त के भन्नुभयो भने म आफै दलित समुदायबाट बिलङ गर्छु, खगेन्द्रजीले चाहिँ सिङ्गो समुदायलाई देखाएर समुदायको चाहिँ म पीडित मान्छे हो, समुदाय पीडित छ भनेर नेल जेल विभिन्न साङ्ला यहीँ घिसारेर हिँड्नुभयो तपाईँहरूकै अगाडि, रमिता देखाइ देखाइ सिङ्गो समुदायलाई चाहिँ अहिले एउटा सांसद पदसँग उहाँले साट्नुभयो।
घिउ त रक्सी पनि नखाने, जाँड नखाने, बिग्रिने होइन क्या, तर हामीले चाहिँ घिउ खानु चाहिँ हुन्छ अरे फेरि।
अहिले पार्टीको केन्द्रीय सदस्य बन्न नि उहाँलाई गाह्रो भइराखेको छ होइन। खैर उहाँको व्यक्तिगत कुरा भयो त्यो, सिङ्गो समुदायलाई उल्लु बनाइसक्नुभयो।
तपाईँहरूलाई उल्लु पार्नुभयो है,
तर त्योभन्दा नि प्रमुख विषय के भयो भन्दा आज देश कस्तो अवस्थामा छ भन्ने कुरा भयो कि।
तर तपाईँहरू उल्लु बन्नुभयो के?
आज देशमा के छ भने एउटा जाब विद्यार्थीको जफत गरेको मोबाइल भनौँ न, कति दुःख गरेर चाहिँ चिट चोर्यो भनेर कति दुःख गरेर बाबुआमाले किनेका हुन्छन् मोबाइल होइन। एउटा मोबाइल चाहिँ लाखौँ पर्ने मोबाइल आज पानीमा करोडौँ समग्र रूपमा करोडौँको, तर एउटै मोबाइलको लाखौँ पर्ने मोबाइल चिट चोरेको भन्ने बहानामा आज एउटा सरकारले चाहिँ पुरै नष्ट गरिन्छ।
करोडौँको मोबाइल, करोडौँको मोबाइल कुल मिलाके।
त्यो नष्ट गर्नको लागि पनि तालपरे बजेट छुट्याएर निर्णय गरेर नष्ट गरिन्छ र एउटा गरिबले चलाउने टेम्पूलाई चाहिँ भिरबाट धकेलिन्छ भन्दा आज एउटा सुकुम्बासीको जस्ता पाता चाहिँ आज कौडीको भाउमा फालिन्छ होइन। भन्दा सरकार त आज सुशासन त आज देखा परिरहेको छ नि। हामीले भनेको नयाँ नयाँ भन्ने कुरा छ नि, हामीले भनेको नयाँ नयाँ त किनकि अर्थमन्त्री स्मार्ट हुनुहुन्छ, उहाँले भन्नुभयो परिवर्तन यही हो, 38 वर्षको प्रधानमन्त्री, 50 वर्षको अर्थमन्त्री।
सुशासन नै यो हो त्यसो भए।
योभन्दा ठुलो परिवर्तन किन चाहियो देशमा, होइन? स्मार्ट देश विदेश घुमेको, विदेशी परियोजनाहरूमा काम गरेको अर्थमन्त्री हुनुहुन्छ 50 वर्षको, होइन? 38 वर्षको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री बोल्दै बोल्नुहुन्न, अर्थमन्त्री अलिअलि बोल्नुहुन्छ, त्यो पनि सबैलाई थर्काउनुहुन्छ। देखिस् यो हुन्छ हाम्रो देशमा, यो हुन्छ हाम्रो पालामा, होइन? दायाँ बायाँ गरिस् भने तेरो चाहिँ खोलिदिन्छु, हामी चाहिँ विभिन्न कुरा खोलिदिन्छु भन्नुहुन्छ, होइन?
तर उहाँले चाहिँ 2 रुपियाँ पनि मैले भ्रष्टाचार गरेको हो भने राजनीतिबाट राजीनामा दिन्छु अथवा राजनीति गर्दिनँ भन्नुभएको छ उहाँले।
हो, होइन?
तपाईँलाई फेरि उहाँको नियतमा चाहिँ खोट लाग्यो?
अरू केही जान पर्दैन। उहाँ नेपाली काङ्ग्रेसको नेता भए बापत विदेशी त्यो बेला के नेपाली काङ्ग्रेसको नेता भए बापत उहाँ विदेशी परियोजनामा जागिर पाउनु भएको मान्छे हो, त्यो पनि ठिकै छ।
पहिला पहिला कहाँ अहिले कुरा आएर हुन्छ?
हामी उहाँलाई विदेशी दलाल नभनौँला, त्यो हामीलाई उहाँले भर्खर काम गर्दै हुनुहुन्छ, उहाँलाई शुभकामना छ।
हजुर
तर यो BYD जुन गाडी काण्ड छ नि, यो गाडी काण्डलाई निष्पक्ष छानबिन गरिदिनुहोस्, हाम्रो त्यो आग्रह छ।
हजुर, छानबिनको लागि फेरि राजीनामा दिनुपर्छ होला नि त।
निष्पक्ष होइन, राजीनामा दिनुपर्ने त्यो उहाँको नैतिकताको कुरा हो नि त।
राजीनामा
आज उहाँकै सरकार छ, होइन? अब गृहमन्त्रीको छानबिन भइसकेको छ, होइन? उहाँको पनि छानबिन होला, होइन? तर निष्पक्ष रूपमा चाहिँ यो अहिले गाडी काण्डको छानबिन गर्दै पुग्छ। र त्यस्तै तपाईँको अहिले चाहिँ उहाँ अर्थमन्त्रीले चाहिँ हिजो भन्नुभएको थियो, जनताको चाहिँ शासन कस्तो हुन्छ हामी देखाउँछौँ, होइन? हामीले जानेका छौँ, हामीसँग छ भिजन, देश विदेश घुमेर आएका छौँ, विदेशी परियोजनामा काम गरेका छौँ, हामीसँग भिजन छ भन्नुहुन्थ्यो। आज स्वास्थ्य र शिक्षामा कर बढाइरहनु भएको छ, आज बिजुलीमा कर बढाइरहनु भएको छ, यहीँ नजिकै हो।
अरे कर नभए देश कसरी चल्छ भन्नुहुन्छ उहाँ फेरि।
देश चल्छ, देश चल्नको निम्ति हाम्रो देशको स्रोत साधन पहिचान गर्न पर्यो नि, हाम्रो देशको स्रोत साधन परिचालन गर्न पर्यो नि, हाम्रो देशको चाहिँ जडीबुटी, विद्युत, होइन, जलस्रोत परिचालन गर्न पर्यो नि त। आज जडीबुटी जङ्गलमै कुहिएको छ, होइन? हाम्रो देशमा आज चाहिँ के अरे जङ्गलहरू चाहिँ सेनाले कुरेर बसेका छन्, होइन? त्यहाँ फलफुल खेती गरे पनि हुन्छ। हाम्रो देशमा चाहिँ तपाईँको बुद्ध चित्त माला छ, होइन? तपाईँको यार्सा गुम्बा छ, विभिन्न बहुमूल्य चिज छ नि, त्यसको पहिचान र परिचालन त गर्न पर्यो नि त, होइन? खनिज छ, विभिन्न कुरा छ नि त हाम्रो देशमा, त्यो सबै
यति मात्रै होइन, प्रधानमन्त्री स्वयं आफैले पर्यटन क्षेत्रको चाहिँ प्रवर्धन गर्दै हुनुहुन्छ क्या। अपी हिमालको बेस क्याम्पमा क्रिकेट खेल्दै गरेको दृश्य अहिले रासपा समर्थकहरूले स्टेडियम बनाइदिइसके, स्टेडियम बनाइदिइसके, त्यहाँ बनिसक्यो स्टेडियम।
हो। होइन? पहिलो कुरा के छ भने सुन्नु न, स्टेडियम त ध्रुव सुन्तले नै बनाउनु भएको थियो नि त। स्टेडियमको के स्थिति आज? स्टेडियमको प्रचार गर्नुभयो, सुन्नु न, होइन, कर्णालीको प्रचार गर्नुभयो, त्यसको लागि प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
अनि यहीँबाट त चिटिक्कै बनाएको नि त।
तर प्रधानमन्त्रीज्यू तपाईँ चाहिँ प्रचारक मात्रै होइन, तपाईँ यो देशको अभिभावक हो, होइन? तपाईँको काम चाहिँ टाउकोमा घाउ भए नाइटोमा उपचार गर्ने होइन। तपाईँ विषयवस्तुलाई डाइभर्ट गर्न खोजिरहनु भएको छ।
ए डाइभर्ट गर्दै हुनुहुन्छ।
जनताप्रति जवाबदेही हुन किन नसकेको?
अरे
हिजो झापामा भोट माग्दै गर्दाखेरि म चाहिँ त्यो खोपीको देउता होइन, म तपाईँहरूकै मान्छे हो भनेर क्यारिम बोर्ड खेल्दै हिँडेँ, होइन? बाटोमा झरी झरी सेल्फी हान्दै हिँडेँ, होइन? आफै हात मिलाउन तान्न गए, होइन? आज त्यही चाहिँ जनताले निर्वाचित गरेको सदनले, आज सदनप्रति तपाईँ जवाबदेही हुनु भन्दाखेरि आज सभामुखलाई रुजेको बिरालो जस्तो किन बनाएको? सभामुखको अगाडि प्रधानमन्त्री पनि एउटा संसद हो नि त, सभामुखले त रुलिङ गर्न सक्ने हैसियत छ नि त संसदमा, होइन? तर आज
बिचरा निरीह हाम्रा सभामुख अहिले ल्याउन सक्नुहुन्न प्रधानमन्त्रीलाई।
हो सभामुख त बिचरा उहाँ त त्यो कार्यकर्ता जस्तो हुनुभएको छ, प्रधानमन्त्रीसँग केही पनि बोल्न सक्नुहुन्न। उहाँसँग त्यो हुन्छ नि एउटा हिसाबले उहाँको अपमान गर्न खोजे होइन। सभामुख बरु त्यो पार्टीभित्रको यो अहिलेको नयाँ मध्येको सबैभन्दा बौद्धिक मान्छे हुनुहुँदो रहेछ, सबैभन्दा सहनशील मान्छे हुनुहुँदो रहेछ, होइन? तर उहाँ यस्तो बाध्यतामा हुनुहुन्छ, आफ्नै पार्टीको प्रधानमन्त्री छ, प्रधानमन्त्रीलाई रुलिङ गर्न पाउने सभामुखको अधिकार छ, होइन? सभामुख सदनमा चाहिँ प्रधानमन्त्री पनि संसदकै हैसियतमा उपस्थित हुने हो। तर तपाईँ चाहिँ आउनुपर्छ सदनमा भन्दाखेरि मलाई मन लागे बेला आउँछु, मलाई मन नलागे आउँदिनँ भन्नुहुन्छ, होइन? त्यसो भइसकेपछि के छ भन्दा पार्टीको उहाँ वरिष्ठ नेता हुनुहुन्छ, उहाँ सरकार प्रमुख हुनुहुन्छ, होइन? उहाँका विरुद्ध केही पनि बोल्न मिले होइन, होइन? अर्को चाहिँ आज प्रधानमन्त्री सरकारले केही कुरा बिगार्दै गएको छ भने रासोपाले बिचरा सम्हाल्दै जानु पऱ्यो क्या। आज बालेन शाह अथवा सरकारको कारणले आएका समस्याहरूमा रवि लामिछाने बोलिरहनु भएको छ, रवि लामिछानेले सर्वदलीय बैठक राखिरहनु भएको छ, त्यो सकारात्मक पक्ष हो, होइन?
तपाईँलाई के लाग्छ अहिले रासोपाभित्र चाहिँ अन्तर्द्वन्द्व चलिरहेको हो?
तर
यो अहिले चाहिँ यसरी देश बन्दैन, यसरी हुँदै हुँदैन भन्नुहुन्छ एक नेता, अर्को नेताले होइन यसरी त बन्छै बन्छ भन्नुहुन्छ। यो अन्तर्द्वन्द्व हो, फुटको सङ्घारमा हो अहिले।
वास्तवमा उहाँको पार्टी विजीवनको विषयमा हामीले भन्न नपर्ने हो, होइन? तर पनि यो सार्वजनिक विषय भयो नि त, उहाँहरू रुलिङ पार्टी हुनुहुन्छ, ठुलो पार्टीको भावनाले उहाँहरूको अन्तरसङ्घर्ष त कोशीमा देखा परिसक्यो त।
हो त।
कोशीको सभापतिले भनिसक्नुभयो त, चिट चोरेर चाहिँ पास गराइयो, चिट चोरेर चाहिँ बालेन शाह पक्षधरलाई जिताइयो भनेर भनिरहनु भएको छ। लगातार चाहिँ पार्टी छोड्ने क्रम जारी भएको छ। अब अहिले चाहिँ
तर चुनाव हार्न बित्तिकै पार्टी छोड्ने त्यो त मिलेन नि, त्यो त स्वार्थीको पनि पराकाष्ठा भएन।
होइन, यो त्यो त प्रवृत्ति, त्यो त गलत भयो। तर के देखिन्छ भने नयाँ पार्टीभित्रको अन्तर्कलह त हामी देखिरहेछौँ नि त।
ए गुट उपगुट,
कुटाकुट सुरु भएको छ, कुटाकुट सुरु भएको छ, होइन?
कुटाकुट कि गुट उपगुट?
तपाईँको चाहिँ गुट उपगुट सुरु भएको छ, सबै नेताभित्र आफ्नै खालको चाहिँ गुट उपगुट बनाउने कित्ता प्रति किताब इतर किताब बनाउने क्रम सुरु भएको छ।
ए भनेपछि रासोपा पनि पुरानो नेताको ढर्रामा गएको हो।
अब धेरै कुरा नभनौँ, तपाईँहरूले थाहा पाउनुहुन्छ 2-3 महिनाभित्रमा रासोपाभित्र पनि उथलपुथलै हुन्छ मलाई लाग्छ। किन उथलपुथल हुन्छ भने तपाईँको अब महाधिवेशन पछाडि अर्को सिन क्रिएट हुन्छ होइन। तपाईँको महाधिवेशनमा को महामन्त्री बन्ने
होइन होइन होइन, रासोपामा उथलपुथल हुन्छ, रासोपा फुट्छ भन्ने मान्छे त देशद्रोही हो रे नि त,
हो होइन? त्यो सुन न, त्यो उहाँहरूको कुरा हो। यस्तो हो, म चाहिँ के चाहिँ भन्छु भने रासोपा यही धरतीको पार्टी हो, यही नेपाली समाजको पार्टी हो होइन।
उहाँहरूको आरोपको कुरा हो।
तपाईँको कङ्ग्रेसको मान्छेलाई चाहिँ वासिङ मसिन दलेर तपाईँको चाहिँ लहर सांसद बनाउनु भएको छ, माओवादीको मान्छेलाई तपाईँको चाहिँ पाउडर दलेर लहर सांसद बनाउनु भएको छ, एमालेको मान्छेलाई लहर बनाउनु भएको छ होइन। उहाँहरूले अर्को कुराबाट मान्छे टिपेर त ल्याउनु भएको छैन नि त।
दलेर नभन्नु न तपाईँ, जनताले नि भोट हाले त अब के गर्ने?
यही पार्टी जनताले भोट हाले, तर उहाँहरूले चोख्याउने काम गर्नुभयो नि त। वासिङ मेसिन हो नि त आजको दिनमा रासोपा त।
कहाँ जनता नै हो पहिलो वासिङ मेसिन त।
आज हो पहिलो वासिङ मेसिन जनता हो, दोस्रो वासिङ मेसिन रासोपा हो।
जनताले भोट हाले तपाईँले के गर्नुहुन्छ? तपाईँले चुनाव जितेन, तपाईँ निर्वाचनमा होमिनु भएन भन्दैमा जनताबाट निर्वाचित व्यक्तिलाई तपाईँले यसरी भन्न पाइन्छ?
दोस्रो यस्तो हुन्छ, घरिघरि के गर्छ, घरिघरि के गर्छ भने जुन भिडले के गर्छ भने तानाशाहको उत्पादन गर्छ।
जनताले खुद भोट हाले हो नि, ए भिडले नै।
आज बालेन्द्र शाहलाई मलाई यति भनिदिनुहोस्, आज बालेन्द्र शाहले चुनाव जितेको कति दिन भयो होइन? कति दिन भयो र उहाँ कतिपटक झापा जानुभयो? आफ्नो चुनावी क्षेत्रमा कतिपटक जानुभयो? त्यहाँको सम्पर्क कार्यालयको स्थिति थाहा छ तपाईँहरूलाई? झापामा भएको सम्पर्क कार्यालयको स्थिति के छ होइन?
चुनावपछि किन त चाहियो?
उहाँलाई चुनावमा चाहिँ जस्तो जनताको बिचमा त जानु पऱ्यो नि त, जनताले जसले भोट हाल्यो त्यहाँ फर्केर जानु परेन, त्यहाँका समस्या होलान्, त्यहाँ जनताका प्रतिबद्धता।
कहाँ त्यहाँ मात्रै, अब उहाँ देशको प्रधानमन्त्री भइसक्नुभयो नि।
देशको प्रधानमन्त्री त हो, तर उहाँले पर्सनल्ली त्यो क्षेत्रबाट इलेक्टेड मान्छे हो नि त उहाँ, त्यो क्षेत्रको समस्या त उहाँको जिम्मेवारी हो नि त।
अह अह
अहिले जस्तो धादिङको विषयमा यस्तो भयो भनेर राजमार्गको कुरा आशिकाले उठाइरहनु भएको छ भने, अरूले आफ्नो क्षेत्रको उठाइरहनु भएको छ भने तपाईँको त्यहाँको विषय त बालेन्द्र शाहको विषय हो नि त, त्यहाँको क्षेत्रलाई पनि उहाँ प्रतिनिधित्व गर्नुहुन्छ नि त।
अह
तर त्यहाँको प्रतिनिधि आज फर्केर जानु भएन।
अह
हिजो हामी अरू नेतालाई आरोप लगाउँदै फर्केर जानु भएन, तर समग्रमा के हो भने समग्रमा तपाईँको सरकार जवाफदेही भएन जनताप्रति।
ल अन्तिममा छ नि, अन्तिममा चाहिँ तपाईँ अहिले माइतीघर मण्डलामा हुनुहुन्छ होइन?
हजुर, हो
गृहमन्त्री सुदन गुरुङ पनि माइतीघर मण्डलामा आउनुभएको थियो पीडितहरूको पीडा सुन्नलाई।
हो
अब अहिले माइतीघर मण्डलाको यो टेन्टको अवस्था, अहिले पीडित कति हुनुहुन्छ भनेर हेर्दाखेरि चाहिँ सुजन विक को जुन पीडित हुनुहुन्थ्यो उहाँहरू मात्र यहाँबाट जानुभएको छ, बाँकी सबै जिउकाती हुनुहुन्छ।
हो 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 हो।
यो गृहमन्त्री आएर फोटो खिच्ने, मिडिया ट्रायल गर्ने बाहेक अरू के हो र भनिन्छ कि? हजुरले यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ नयाँहरूको नयाँभित्रको नयाँ कुरा हो, यो चाहिँ सामान्य कुरा हो, यो ठुलो कुरा होइन।
हजुर,
अहिले उहाँहरू मिडिया ट्रायल गरेरै गृहमन्त्री हुनुभएको हो, नत्र पानी बाँडेको भरमा, जग बोकेको भरमा होइन, पानी बोकेको भरमा गृहमन्त्री पाइँदैन। हेर्नुहोस् होइन, तपाईँको उहाँहरू चाहिँ जसरी आउनु भएको छ, उहाँहरूले आन्दोलन त गर्नुभयो, जनताको प्रश्न त उठाउनु भयो होइन।
तर नेपालको पहिलो इतिहासमा नि पानी बोकेर पनि गृहमन्त्री बन्नुभयो नि, नेताको झोला बोक्दा गृहमन्त्री बन्न नसक्नेहरूको अगाडि त खतरा भएन र?
हो होइन, खतरा भयो। यस्तो हुन्छ नि, सेटिङमा सबै कुरा खतरा हुन्छ नि, तपाईँलाई थाहा छ नि, म्याच फिक्सिङ भन्ने थाहा छ नि तपाईँलाई होइन? म्याच फिक्सिङ भनेर चाहिँ म्याच फिक्सिङमा खेलमा चाहिँ कसले जित्ने कसले हार्ने भन्ने कुरा पहिल्यै थाहा हुन्छ नि।
रेडी थियो पहिले।
हो त्यो यो म्याच फिक्सिङ जस्तै जस्तै बनेको सरकार भइसकेपछि उहाँहरू मिडियामा देखिनलाई, मिडिया ट्रायल गर्नलाई जनताको कुरा उहाँहरूलाई मजाक लाग्छ के। हाम्रो कुरा के हो भने जनताको उहाँहरू पीडितको जस्तो यो लाली बजार फिल्मको विषय होइन, रासोपासँगै जोडिएका चाहिँ मान्छेहरू हुनुहुन्छ यो फिल्म बनाउने, आजसम्म उहाँहरूको सुनाइ भएको छैन।
हजुर हजुर,
हामीले के भनेको जनताको समस्याप्रति मजाक नगरिदिनुहोस्, जनताको समस्यालाई सिरियस लिइदिनुहोस्। तपाईँहरू नै हो कि गरिबको चाहिँ बोलिदिने चमेली कोही छैन भनेर आएको हो होइन। आज तपाईँहरू नै के त गरिबको पक्षमा बोलिरहनु भएको छैन होइन। मुख्य कुरा मिडिया ट्रायल गर्ने भन्दा जनताको समस्यालाई तपाईँको सिरियस रूपमा लिएर जनताको समस्या चाहिँ गम्भीर रूपमा समाधान गरिदिनुपर्छ भन्ने हो कि।
हस्, thank you so much.
हस्, धन्यवाद।
हटाउने कुरा फरक कुरा हो। फरक फरक कुरालाई एउटै डालोमा राखेर तपाईहरूले यसरी व्याख्या गरिराख्नु भएको छ कि मानौ साँच्चीकै नेपालले भारतको भूमि अतिक्रमण गरेको हो। अलिकति अध्ययन, अलिकति तथ्य र प्रमाण बिना नै जसरी तपाईहरू बोलिराख्नु भएको छ, जसरी तपाईहरू बालेनलाई चोख्याउन लागिराख्नु भएको छ, त्यसको परिणाम, त्यसको दुर्गति तपाईहरूले छिट्टै नै भोग्नुहुनेछ। त्यसकारण समयमै सचेत हुन तपाईहरूलाई आह्वान गर्दछौँ। केही बुझ्नुहुन्न भने आउनुहोस्, छलफल गरौँ। हामी तयार छौँ छलफल गर्न। हामीले जानेका कुराहरू तपाईहरूलाई पढाउन बुझाउन तयार छौँ, तर राष्ट्रिय स्वाधीनतामाथि नै धावा हुने गरी तपाईहरूले बोल्ने अधिकार र त्यो ल्याकत तपाईहरूले राख्नुहुन्न भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र यो माइक सन्दीप थापाज्यूलाई दिन चाहन्छु।
यो मुर्दा शान्तिको बीचमा पनि देशको सिमानामाथि भइरहेको अतिक्रमणका विषयमा सरकारले हावादारी कुरा गरिरहँदा चारैतिर मुर्दा शान्तिको शान्ति छाइरहेको बेलामा तिम्रा मुर्दा शान्ति हामी अस्वीकार गर्छौँ भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू अभिवादन। प्रधानमन्त्री भन्ने एकजना व्यक्ति जो के खान्छ थाहा छैन, के खाएर बोल्छ थाहा छैन, भन्न त मान्छेले के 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 खान्छ भनेर भनेका छन्, हामी चाहन्नौँ। हाम्रो प्रधानमन्त्री नसामा झुम भएपछि सदन आउँछ र नसामा झुम भएको तालमा निर्णय गर्छ भनेको बुझ्न र सुन्न हामी चाहन्नौँ। त्यो प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर जुन अभिव्यक्ति दियो, त्यो अभिव्यक्ति दिएको निश्चित दिनपछि नेपालका विदेश मन्त्री र घन्टी पार्टीका सभापति भारतमा गए। उनलाई रातो कार्पेट ओछ्याइयो। सम्झनुहोस्, तपाईलाई रातो कार्पेट कसैले यत्तिकै ओछ्याउँछ? जबकि त्यो व्यक्ति तपाईँको त्यो देशको प्रधानमन्त्री पनि होइन र एउटा पार्टीको अध्यक्ष वा सभापति हो। सरकारी स्तरमा पनि त्यो भ्रमण भएको छैन। सरकारका प्रवक्ताले भनिरहेका छन्, मलाई थाहा छैन त्यो भ्रमणको विषयमा, उहाँ व्यक्तिगत कारणले घुम्न जानुभयो होला। त्यो व्यक्तिलाई रातो कार्पेट ओछ्याइन्छ। त्यो व्यक्ति त्यही थियो जसले सिधा कुरा जनतासँग नामको बाङ्गो कार्यक्रम चलाउँथ्यो र जनताको बीचमा केही भ्रमहरू छर्न सफल भएको थियो। त्यो भ्रम छर्ने क्रममा उसले एउटा कार्यक्रम चलाएको थियो जसमा विभिन्न द्विपक्षीय कूटनीतिक संवाद गरेका छौँ भनेर बहस चलाएको थियो र भारतीय सीमा विज्ञ भनिएका व्यक्तिहरूलाई राखेर छलफल चलाएको थियो टिभी मार्फत। त्यो व्यक्तिले अहिले भनिरहेको छ सीमा विवाद भनेको बाख्राको राय जस्तो म्याउ म्याउ गर्ने कुरा होइन। तपाईँले प्रश्न गर्नुभयो भनेर पत्रकारले सोधेको प्रश्नमा उसले त्यस्तो जवाफ दिन्छ र प्रधानमन्त्रीको विषयलाई बचाउ गर्दै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्छ र परराष्ट्र मन्त्रीले भन्छन् प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको कुरा त यो हो नि, मानौ कक्षा 5 को परीक्षामा कसैले ल सप्रसङ्ग व्याख्या गर्नुहोस् भन्ने प्रश्न सोधिरहेको छ र प्रधानमन्त्रीको भनाइलाई दायाँबाट हुन्छ कि बायाँबाट हुन्छ, ए धर्को तानेर हुन्छ कि लक्कानु दिएर हुन्छ, उनीहरू त्यो अभिव्यक्ति ठिक थियो भनेर भन्न अभिशप्त छन्। संसदमा केही थान मूर्तिहरू छन्, तर उनीहरू मूर्तिहरू पनि होइनन्। मूर्तिहरू कमसेकम मौन रहन्छन्, मूर्तिहरू कहिल्यै पनि अन्यायको साक्षी बस्दैनन्। तर प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिन्छ, ज्यू हो मालिकले भनेको सही हो भनेर टेबल ठोक्नेहरू छन्। सभामुख बन्ने छन्, सभामुख हुन् कि घण्टामुख हुन् हामीलाई थाहा छैन। निष्पक्षता भन्ने जुन जिनिस हुन्छ त्यो सभामुखको, त्यो संसदीय प्रणालीको उनले हुर्मत लिने काम गरेका छन्, त्यो हामीले देखेका छौँ र त्यसको साक्षी बनेका छौँ। त्यसको साक्षी बन्न हामी तयार छैनौँ भन्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। सरकारले भूमि समस्या, नेपाल र भारत बीचको जुन सीमा समस्या छ त्यसको मिटिङ, त्यो परराष्ट्र स्तरीय सचिवहरूको समूहको मिटिङ भएको छैन। त्यसको समाधान गर्ने तदारुकता सरकारले देखाएको छैन। जब प्रधानमन्त्रीका विवादहरू आउँछन् तब सबै घन्टे ग्याङहरू, म ती व्यक्तिहरूलाई घन्टे ग्याङ भनेर भनिरहेको छैन जो रासपालाई सुधार गर्न चाहन्छन्, तर ती प्रधानमन्त्रीले जे भने पनि सही हो, प्रधानमन्त्री भन्ने चिज, प्रधानमन्त्री भन्ने चिज, प्रधानमन्त्री भन्ने व्यक्तिको मुखमा तथ्याङ्क शास्त्रको किताब झुन्डिएको छ भनेर बस्नेहरू र प्रधानमन्त्रीले कहिल्यै पनि गलत गर्नुहुन्न भन्दै प्रधानमन्त्रीलाई चाट्दै पत्रकारिता गरेका सीमित मिडियाहरूलाई प्रश्न भनिरहेको छु घन्टे ग्याङ भनेर कि उनीहरूले प्रधानमन्त्रीले भनेका हरेक कुराहरू आँखा चिम्लिएर ठिक हो मालिकले ठिक भन्नुभयो भनेर जुन राजतन्त्रकालीन प्रवृत्ति देखिएको थियो त्यस्तै गरी अगाडि बढिरहेको त्यो दुःखद परिस्थितिमा हामी छौँ। यति बेला सीमामा नागरिकहरूले बचाइरहेका छन् सीमा। एसएसबी आउँछ, नेपालभित्र बस्ने त को होस् भनेर प्रश्न गर्नेहरू त्यहाँका नागरिकहरू छन्। त्यहाँ कुनै प्रहरी सङ्गठनले जोडतोडका साथ स्थानीयहरूको रक्षा गर्न सकेको छैन, उनीहरूको सुरक्षा गर्न सकेको छैन। सिंहदरबार जलाइदिन्छु मैले भनेर स्ट्याटस लेख्ने प्रधानमन्त्री र सिंहदरबार जलाउँदा टुलु टुलु हेरेर बस्ने सेना र सेनापति यति बेला तपाईँ र हामीमाथि सर्वेलेन्स गर्न व्यस्त छन्। तथ्याङ्क चाहियो रे उनीहरूलाई, सेनालाई जनताको तथ्याङ्क चाहियो रे, तर सेनालाई सीमा सुरक्षाको विषयमा चासो छैन। यो बीचमा हामी उपस्थित छौँ। यो बीचमा पनि तिमीहरूका गतिविधिहरू गलत छन् भन्ने साहस मिडियाले गर्न नसकिरहेको, पत्रकारहरूले गर्न नसकिरहेको, प्रहरीहरूले मालिकको आदेश सिरोपर गर्न बाध्य हुनु परेको, किनभने गृहमन्त्री त ती हुन् जसले राष्ट्रपतिलाई, देशको राष्ट्रपतिलाई सडकमा घिसार्छु भनेर भन्ने व्यक्ति अहिले प्रहरीको टाउकामाथि घुम्न, प्रहरीको टाउकामाथि लात उठाएर बसिरहेको छ र नेपालको प्रहरी संरचना उसको आदेश पालक बन्न बाध्य छ। र त्यो आदेश पालक प्रहरी संरचना बन्ने क्रममा उसले ड्यु प्रोसेस अफ ल भन्ने पालना गर्नुपर्ने कुरा हो, प्रहरीलाई थाहा छ, तर त्यो पालना गर्न दिइँदैन। प्यादा बनाउन खोजिँदैछ संरचनाहरू, अनुसन्धान निकायहरू। यो स्थितिमा यो फाँसीवाद मडारिरहेको पक्षमा हामी तिम्रा कदमहरू गलत छन् भन्न उपस्थित छौँ। एउटा घन्टे माननीयले भनिछन्, हामीलाई केही पनि थाहा छैन, हामी सिक्न चाहन्छौँ। जान्नेलाई छान्ने भन्नेहरू को हुन्? समावेशिता होइन, मेरिटोक्रेसी भन्नेहरू तिनै हुन् जसले अहिले भनिरहेका छन् हामीलाई थाहा छैन, हामी जान्दैनौँ। एम्बेसीको तालिमले उनीहरूलाई पुगेन रे, उनीहरूलाई दूतावासका कार्यक्रमहरूले, एनजिओका बजेटहरूले पुगेन रे, नेपाल सरकारको बजेट होसुर्न उनीहरू तयार छन्। हामीले कर तिरेको पैसा, हामीले पसिना बगाएर रगत बगाएर कर तिरेको पैसा तिम्रो मोज मस्तीका निम्ति हामी जान्दैनौँ नि भनेर देशलाई बन्धक बनाउनका निम्ति तिरेका होइनौँ। तिमी जान्दैनौ, तिमीहरू जान्दैनौ, त्यसैले तिमीहरूले जान्न खोजिरहेका विद्यार्थीहरूलाई पनि नजान, तिमीहरू जान्न सक्दैनौ भनेर प्रतिबन्ध लगाउन खोजिरहेका छौँ। हामीले भनिरहेका छौँ तिमीहरू जान्दैनौ, हामीले यो दाबी गरिरहेका छैनौँ कि हामी भनेका सर्वविज्ञ हौँ। यो दाबीहरू घन्टे माननीयहरूले गरेका थिए, घन्टे प्रसाद र घन्टी कुमारीहरूले गरेका थिए। ती घन्टे प्रसाद र घन्टी कुमारीहरूले सम्झिनु जरुरी छ कि तिमीहरूले जान्दैनौ भनिरहँदा तिमीहरूले चुनाव त हामीले सब थोक जानेका छौँ र चाका चोका चौध गरिदिन्छौँ भनेर 15 दिनभित्र सुकुम्बासी समस्या समाधान गरिदिन्छौँ भनेर चुनाव जितेका भनेर भनेका थियौँ। सुकुम्बासीहरूको हालत कस्तो छ? इमोसनल सुत्केरी हुँदाको भोट हाल्न जाँदाको इमोसनल तस्बिर भाइरल बनाउने रन्जु दर्शना आज सुकुम्बासीलाई राखिएको हिटलरको ग्यास चेम्बर जस्तो होलोकोस्टमा त्यहाँका व्यक्तिहरूको, त्यहाँका बालबालिकाहरूको स्थिति दर्दनाक छ। त्यो बारे पनि तिमीहरू जान्दैनौ भन्ने कुरा हामीले बल्ल जान्न पुगेका छौँ र हामी खबरदारी गर्न चाहन्छौँ। हामीले यो दाबी गरिरहेका छौँ, हामी सर्वविज्ञ छौँ, तर हामी यति कुरा भनिरहेका छौँ, हामी तिमीहरूभन्दा संसदीय प्रणाली हामी बढी जानेका छौँ, संसदीय व्यवस्थाले कसरी काम गर्छ बढी जानेका छौँ। नेपालका सीमान्तकृतहरूको समस्या के हो? नेपालको प्रहरी प्रशासनमा भएको समस्या के हो? नेपालको सिमानामा भएको समस्या के हो? नेपाली समाजलाई आक्रान्त बनाइरहेको समस्या के हो? नेपालमा उत्पादन हुन नदिने, नेपालमा कुनै पनि वस्तु वा चिज उत्पादन हुन नदिने र विदेशीको सामान बेचेर कमिसनको लोभले गर्दा यहाँ बिक्री वितरण गर्ने समस्या के हो हामीले जानिरहेका छौँ, तिमीहरूले भन्दा जानेका छौँ। यहाँका करार शिक्षकहरूको समस्या के हो? यहाँको कर्मचारी प्रशासनमा वेतनदारीहरूको समस्या के हो? तिमीहरूले भन्दा बढी हामीले जानेका छौँ। हामी तिमीहरूसँग छलफल गर्न चाहन्छौँ भने तिमीहरूलाई ट्रेनिङ दिन पनि हामी तयार छौँ। के नेपालको विद्यार्थी आन्दोलनसँग, के विद्यार्थी आन्दोलनसँग रन्जु दर्शनाहरू सिक्न तयार हो? यदि होइन भने त्यो विदेशीहरूले जे जे सिकाउँछन् त्यही सिक्ने, नवउदारवादी आर्थिक नीति अन्तर्गत जे जे सिक्न पाइन्छ त्यही सिक्ने र नेपाललाई नवउदारवादीहरूको प्रयोगशाला बनाउने छुट विद्यार्थी आन्दोलनले दिन सक्दैन। सीमा अतिक्रमण भइरहँदा चुप रहने घन्टे माननीयहरूले जानेको कुरा रहेछ। यति कुराहरू यो स्थितिका बावजुद पनि हामी यहाँ उपस्थित छौँ र हामी भनिरहेका छौँ, तिम्रा फरमानहरू हामीहरूलाई अस्वीकार्य छ। तिमीले प्रतिबन्ध भन्छौ, हामी थोरै होला।
देशद्रोही चाहिँदैन, सीमा बेच्न पाइँदैन, सीमा बेच्न पाइँदैन। सुस्ता भूमि हाम्रो हो, सुस्ता भूमि हाम्रो हो। सुस्तामा भारतीय ज्यादती बन्द गर, सुस्तामा भारतीय ज्यादती बन्द गर। सुस्ताका नेपाली नागरिकलाई न्याय दे, सुस्ताका नेपाली नागरिकलाई न्याय दे। सुस्ताका नेपाली नागरिकको सुरक्षा गर, सुस्ताका नेपाली नागरिकको सुरक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। देशद्रोही प्रधानमन्त्री राजीनामा दे, राष्ट्रघाती अभिव्यक्ति फिर्ता गर। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो, सीमा बेच्न पाइँदैन, देशद्रोही चाहिँदैन, सीमा बेच्न पाइँदैन। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। आज हामी वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनबाट यहाँ माइती घरमा जुन प्रधानमन्त्रीको देश विरोधी अभिव्यक्ति थियो संसदमा, त्यसको विरुद्धमा र एसएसबीले जसरी सुस्तामा ज्यादती गरिरहेको छ त्यस विरुद्धमा हामी आज यहाँ उपस्थित भएका छौँ। यसको लागि आफ्नो विचारहरू राख्नको लागि कमरेड फुलमतीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमरेड। सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरूलाई मेरो एकमुष्ट अभिवादन, नमस्कार। हामी चाहिँ यति बेला केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहज्यूले आफ्नो रोस्ट्रमबाट जुन खालको अभिव्यक्ति दिनुभयो र त्यसपछिका घटनाहरू जसरी घटिरहेका छन्, जसरी एसएसबीले हस्तक्षेप गरिरहेको छ हाम्रो भूमिमा र त्यहाँका नागरिकहरूले जसरी त्यहाँबाट प्रहरीहरूलाई लखेटेका छन् र त्यसमा पनि ऐक्यबद्धता र प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिएका छन् त्यसको पनि विरोधको लागि चाहिँ आज वैज्ञानिक समाजवादी विद्यार्थी संगठन सडकमा आएको छ। जसरी बिना प्रमाण बिना तथ्य जसरी प्रधानमन्त्रीले एकाएक हराउनु भएका प्रधानमन्त्री साउथ मुभीको हिरो जसरी एकाएक संसदमा आउनुहुन्छ र अहिलेसम्म भारतले समेत नभनेको कुरा हाम्रो भूमि नेपालले मिचेको छ भनेर अहिलेसम्म भारतले समेत नभनेको कुरा एकाएक आएर बोलिदिनुहुन्छ र त्यसपछि फेरि केही पनि जवाफ नदिकन हराउनुहुन्छ। नागरिकहरू प्रश्न गर्छन्, सांसदहरू प्रतिपक्षमा भएका सांसदहरू प्रश्न गर्छन्, तर उनी प्रश्नको जवाफ दिनुको सट्टा कसरी प्रश्नलाई अन्तै मोड्ने भनेर स्ट्याटस राखेर बस्छन्, कति बेला डिडिसीका प्रडक्टहरू देखाएर बस्छन्। के यो सरकार प्रश्नहरूभन्दा माथि छ? हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू जसरी तथ्यहीन ढङ्गले बोलिराख्नु भएको छ, बिना प्रमाण बोलिराख्नु भएको छ, त्यसले निरन्तर राष्ट्रिय स्वाधीनताको विषयमा आन्दोलन गर्दै आएको विद्यार्थी संगठनले जसरी राष्ट्रिय स्वाधीनताको विषयमा अडिग भएर बोलिराखेको थियो, त्यही विषयमाथि जसरी तपाईँहरूले धावा बोल्नु भएको छ त्यो फिर्ता लिनुपर्ने ठाउँमा तपाईँहरू स्ट्याटस लेखेर बसिराख्नु भएको छ। र तपाईँहरू नै हुनुहुन्छ लगभग 2/3मा, र तपाईँहरू एउटा डमी जसरी त्यहाँ सांसदहरू बसिराख्नु भएको छ, यो सोच्न पनि उहाँहरू सक्नुहुन्न कि हामीले यसमा प्रश्न गर्नुपर्छ, प्रमाणहरू खोज्नुपर्छ, यो सत्य हो कि होइन भनेर। यो सत्य होइन अथवा यसको के प्रमाण हो भनेर प्रधानमन्त्रीलाई प्रश्न समेत गर्न नसक्ने डमी जस्ता सांसदहरू किन बसिराख्नु भएको छ त्यहाँ? कुन नैतिकताको आधारमा तपाईँ आफूलाई जनताको प्रतिनिधि भनेर सांसद भएर बसिराख्नु भएको छ?
प्रश्न गर्न चाहन्छौँ। र तपाईहरू भन्दै हुनुहुन्छ कि बजेट निकाल्नुहोस्, हामीलाई केही पनि थाहा छैन, हामी सिक्न चाहन्छौँ, नयाँ छौँ भनेर बजेट निकाल्नुहोस् भन्दै हुनुहुन्छ। र यही कुराले पनि पुष्टि गर्छ कि विद्यार्थी संगठनको आवश्यकता किन छ त? विद्यार्थी संगठनको आवश्यकता यस कारणले छ कि यस्ता विषयहरू हामीले भोलि कसरी उठाउने, कसरी बोल्ने र त्यहाँ हामी कसरी प्रस्तुत हुने भन्नको लागि, एउटा राजनीति बुझ्नको लागि, राजनीतिक संस्कारको लागि पनि विद्यार्थी संगठन चाहिन्छ, विद्यार्थी राजनीति चाहिन्छ। यदि साँच्चीकै तपाईहरूलाई केही पनि आउँदैन र तपाईहरू केही पनि बुझ्नुहुन्न भने आउनुहोस्, विद्यार्थी संगठन जिउँदो जाग्दो सडकमा छ, हामी तपाईहरूलाई सिकाउन तयार छौँ। र जसरी सुस्तामा निरन्तर त्यहाँ हस्तक्षेप भइरहेको छ हाम्रो भूमिमाथि, केही दिन अगाडि मात्रै रवि जानुभयो भारतमा, तर त्यहाँ गएर केही पनि सीमाको विषयमा केही पनि चुइक्क नबोलिकन आउनुभयो। उहाँहरूको कुरा थियो अरे हामी सीमाको विषयमा केही पनि बोल्दैनौँ। हिजो रविले नै होइन प्रश्न गरेको, सीमाको विषयमा केही पनि नबोलिकन घुमेर मात्रै फर्किए भनेर हिजोको सरकारलाई प्रश्न गर्ने रविहरू आज आफै जाँदाखेरि सीमाको विषयमा प्रश्न गर्नुपर्छ कि पर्दैन? त्यहाँका जनताहरू निरन्तर लामो समयदेखि त्यहाँको भूमिको रक्षा गर्दै बसिरहेका छन्। त्यहाँका मधेसी जनताहरूलाई नेपाली नागरिकको रूपमा पनि यो राज्यले मान्दैन। त्यहाँको जनतालाई ऐक्यबद्धता दिनुपर्ने, साथ दिनुपर्ने बेलामा तपाईहरू स्ट्याटस लेखेर रमाइलो गरिराख्नु भएको छ। के तपाईलाई त्यही रमाइलो गर्नको लागि, त्यही चञ्चलता स्वभाव देखाउनको लागि हामीले जनताले त्यहाँ चुनेर तपाईहरूलाई पठाएको हो? पक्कै पनि होइन। यदि तपाईहरूले यस्तै यस्तै खालका हरकत गरिराख्नुभयो भने साँच्चीकै तपाईहरूको अवस्थिति पनि हिजोको सरकारको जस्तै हुनेवाला छ र तपाईहरू केही हिजोको सरकार जस्तै केही वर्ष होइन, तपाईहरू केही समय मात्र टिक्न पनि तपाईहरूलाई निकै हम्मे हम्मे पर्नेवाला छ। त्यसकारण।